Hot Seat Banking Partner.
Global IME bank, सबैका लागि ब्याङ्क।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा म राजनीतिको धेरै कुरा गर्ने छैन, तर राजनीतिसँग जोडिएको, देशसँग जोडिएको, जनतासँग जोडिएको, मन मस्तिष्क र समग्र जीवनसँग जोडिएको अलिकति कला क्षेत्रको कुराकानी गर्नेछु। र कला क्षेत्रको कुरा गरिराख्दा आजको हट सिटमा मैले एउटा यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेको छु। कलाकारिताको महासागरमा विविधताभित्र सम्पूर्णता बोकेको एउटा व्यक्ति, जसले नेपाल र नेपालीको शिर उच्चो बनाउनको लागि सधैँभरि झन्डै झन्डै आधा शताब्दीदेखि सङ्घर्ष गरिरहेको छ, त्यो एउटा व्यक्तित्व जसको नाम नै काफी छ, अभिनेता हरिवंश आचार्य आजको हट सिटमा हुनुहुन्छ। अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ सर तपाईँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
कति अघि मैले पृष्ठभूमिमा भने तपाईँको कलाकारिताको यात्रा आधा शताब्दीभन्दा बढी भयो भनेर मैले त्यो वाक्य बोलेँ, ठिकै बोलेँ कि के हो?
50 वर्ष पुग्यो।
पुग्यो नै है।
मदन दाई र मैले सहकार्य गरेको 45 वर्ष पुग्छ अब वैशाख 14 गते। अनि मैले त्योभन्दा पहिले पनि अलिअलि गर्थेँ, अनि त्यो शुद्ध जोड्दाखेरि 50 वर्ष 51 वर्ष भयो।
तपाईँ नै 50 वर्ष जस्तो त देखिनुहुन्न।
अहिले मेकअप गरेको छ नि अलिकति।
तपाईँले यस्तो यो क्यामेरा फेस गरेको कति वर्ष भयो भने नि आधा शताब्दी नै अघि मैले गरेँ, वर्षौँ भयो त्यो डायलग बोलेको, सिनेमा बनाएको, सिरियल बनाएको, स्टेज पर्फर्मेन्स गरेको, देशमा गरेको, विदेशमा गरेको, हँसाएको, रुवाएको, जे जे गरेको भए पनि यो सबै कुरा बिहान उठे, भोलि यही गर, पर्सि यही गर, यो महिना यही गर, अर्को महिना यही गर, यो वर्ष यही गर, यो अर्को वर्ष यही गर, यो दशक यही गर, अर्को दशक यही गर, मोनोटोनस हुन्छ नि, बोरिङ हुन्छ नि त लाइफ त, हुँदैन? अब त दिक्क लाग्यो भन्ने छैन।
गर्न पाएन भने दिक्क लाग्छ। म दुई तिन दिन यसो काम नभइकन घरमा बस्नु पऱ्यो भने अनि छटपट हुन्छ।
50 वर्षको यो यात्रा, कलाकारिताको यात्रा टिकिरहेको छ, थेगिरहेको छ, अगाडि बढिरहेको छ, प्रतिस्पर्धी पनि छ, प्रतिस्पर्धा पनि छ नि त। त्यो इनर्जीको स्रोत के हो?
सबभन्दा ठुलो इनर्जीको स्रोत भनेको भगवान्ले मेरो शरीरमा अहिलेसम्म टचवुड त्यस्तो कडा रोग केही पनि राखिदिनु भएको रहन्छ। साधारण प्रेसर सेसर भनेको त मिलाउन सकिन्छ, हामीसँग डक्टर साहबहरू हुनुहुन्छ एकदम 101 डक्टर साहबहरू। र अर्को चाहिँ इनर्जीको स्रोत भनेको चाहिँ नि अब जिम्मेवारी पनि हो। अब देशप्रतिको एउटा हामी आर्टिस्ट हौँ है, हामीले काम गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी हो। र अथाह माया गर्नुहुन्छ दर्शकहरूले, श्रोताहरूले, जहाँ गए पनि यति धेरै माया गर्नुहुन्छ। कतिले त सन्देश पठाउनुहुन्छ कि तपाईँहरू बुढो भएर साह्रै पिर लाग्यो हामीलाई भनेर।
भुटान भन्ने चलचित्रमा तपाईँले चाहिँ अभिनय गरिराख्दा तपाईँको यसो हेर्दा चाहिँ त्यो ट्रेलर हेर्दाखेरि चाहिँ तपाईँको मुख्य भूमिका नै हो कि जस्तो लाग्छ, नायककै भूमिका, मुख्य अभिनेताको भूमिका नै हो कि मुख्य पात्रको भूमिका जस्तो लाग्छ।
हजुर हजुर
तर त्यो हरिवंश आचार्यले त आजको दिनमा दयाहाङ राईसँग नि कम्पिटिसन गर्नुपर्छ, पल शाहसँग नि पर्छ, अर्को विजय बरालसँग नि पर्छ, अर्को नायकसँग पनि पर्छ, अर्को नायकसँग नि पर्छ। उहाँहरूले माया गरेर सम्मान गरेर पो हरिदाई भन्नुहुन्छ होला, तर चलचित्रको हिसाबले अडियन्सले हेर्ने हिसाबमा त प्रतिस्पर्धा हुन्छ होला नि। त्यो कतिको महसुस गर्नुहुन्छ तपाईँ?
होइन, होइन, मान्छे स्वार्थी हुन्छ। अब तपाईँ र म एउटै चलचित्रमा काम गऱ्यौँ भने तपाईँको भन्दा मेरो राम्रो होस् भन्ने त्यो मानवीय स्वभाव हो है।
स्वाभाविक हो।
त्यसमा चाहिँ आफू चाहिँ सशक्त कसरी बन्ने भन्ने चाहिँ त्यो एकदमै सोचिन्छ। त्यो जतिसुकै लुगायो भने पनि सोचिन्छ। र त्यो चलचित्रमा म सबभन्दा प्रमुख पात्र बनेर मलाई बढी देखियोस् भन्ने मतलब मेरो क्षमता बढी देखियोस् भन्ने चाहिँ प्रतिस्पर्धा हुन्छ नै।
त्यही त मेरो प्रश्न के, समय बदलियो, क्यालेन्डर बदलियो, प्रविधि बदलियो, डाइरेक्टरहरू बदलिए, मान्छेका रुचि चाहना चाखहरू चासोहरू बदलियो, अडियन्सको रोजाइ बदलियो, यो सबैमा तपाईँ टिकी चाहिँ कसरी राख्नु भएको छ कि? यत्रो प्रतिस्पर्धा छ, उतापट्टि दक्षिणतिरको चाहिँ बलिउडको त्यत्रो दबदबा कायमै छ, टिकी कसरी राख्नु भएको छ? त्यो मात्रै होइन, आफूलाई अब्बल साबित कसरी गरिराख्नु भएको छ?
किन म योभन्दा बढी अरू के सोच्दै सोच्दिनँ।
मसँग कल्पना गर्ने कुराहरू अरू केही पनि छैनन्। व्यापार व्यवसाय भनेको सबै मेरो यो नै हो। कला संस्कृतिभित्रै मैले व्यापार व्यवसाय पनि गरि नै रहेको छु र म फुर्सदको समयमा पनि मेरो ध्यान यी नै भइरहन्छ र म धेरै काम गर्दिनँ, चुजी हुन्छु र फलाना मान्छेलाई खेलायो भने म खेल्दिनँ भनेर कहिले पनि भन्दिनँ। अनि उहाँहरूसँग सँगसँगै काम गर्नु पर्दाखेरि पाउँदाखेरि रमाइलो लाग्छ, एकदम राम्रो लाग्छ मलाई। अहिले दयाहाङ राईसँग मलाई कहिले खेल्न सँगै स्क्रिन सेयर गर्नु पाउँला भन्ने मलाई लागिरहेको थियो। मैले भुटानमा जम्मा एउटा सिनमा स्क्रिन सेयर गर्नु पाएँ, मलाई गर्व लागेको छ त्यो नयाँ जेनेरेसनसँग उहाँहरूको स्पिरिट हेर्दाखेरि। विपिन कार्कीसँग मैले महाजात्रामा चाहिँ सँगै काम गरेँ। विपिन भनेपछि एकदमै मल्टी ट्यालेन्ट आर्टिस्ट भन्छ नि, उहाँसँग काम गर्दाखेरि नि मलाई रमाइलो लाग्यो। त्यो सिनेमा राम्रो हुनुलाई त्यो टिम नै राम्रो नभइकन त्यो राम्रो हुँदैन। जस्तो फुटबल खेल्दाखेरि टिम नै राम्रो हुनु पऱ्यो नि, एकजनाले मात्रै त कहिले पनि अगाडि बढाउन सक्दैन। त्यस कारण चलचित्रमा पनि 101 कलाकारहरू आउनुपर्छ र मलाई कुनै चलचित्रमा मैले खेल्दाखेरि मेरोभन्दा अरूको राम्रो भयो भने पनि मलाई त्यो खासै दुःख लाग्दैन। किनभने 15 गते भन्ने सिनेमा हामीले बनायौँ टेलिभिजनमा। त्यो सिनेमा बनाउँदाखेरि चाहिँ जब टेलिकास्ट भयो, टेलिकास्ट भन्दाखेरि मान्छेले के भन्यो भनेदेखि तपाईँहरूभन्दा त राजाराम पौडेलको एक्टिङ एकदम राम्रो लाग्यो त्यसमा, किरण केसीको एकदमै राम्रो, त्यो खाल्टोमा हालेको सिनमा उनीहरूले यति हँसाए, तपाईँहरूको त्यस्तो हँसाउने सिन त्यसमा परेन भने मलाई गर्व लाग्यो कि राजाराम पौडेल र किरण केसीले हाम्रो सिनेमालाई माथि उठाइदिए। उनीहरूको सिनमा त्यति नहाँसेको भएदेखि हाम्रो सिनेमा हो नि त्यो त, हामीले स्क्रिप्ट हामीले गरेको, हामीले बनाएको, त्यो सिनेमा त्यति माथि नै जाँदैन थियो।
एउटा फेयर समीक्षा गरिदिनुहोस् न। तपाईँले जस्तो कुमारीबाट यात्रा सुरु गर्नुभयो, पछिल्लोचोटि तपाईँ सर्वाधिक चर्चित भएको भनेको चाहिँ जहाँ हरिवंश आचार्यलाई एउटा नायककै रूपमा, लिडरको रूपमा, अझ लिडर भन्नुहोस् न, त्यो रूपमा बलिदानले चाहिँ नि तपाईँलाई यसरी स्थापित गरेर यति धेरै चल्यो थियो। त्योभन्दा पछाडि फिल्म आयो त साह्रै बिग्रिस्ने बद्रिया हुँदै हुँदै महापुरुष महाजात्रा हुँदै तपाईँ अहिले भुटानसम्मको कतिवटा सिनेमा पुगे? तपाईँको सिनेमा मात्रै 10-12वटा पुगे, 5-7वटा त मैले भने नि, नामै भने मैले।
10-12वटा। हजुर हजुर,
भनेपछि नेपाली सिनेमाको इतिहासदेखि वर्तमानसम्मको एउटा प्रत्यक्ष साक्षी, खेल्ने, देख्ने, हेर्ने, भोग्ने, बियर गर्ने सबै कुरा तपाईँ हुनुहुन्छ। हामी नेपाली सिनेमाको यो 50 वर्षको इतिहास भन्यो भने हामी कहाँ पुग्यौँ त? हामी प्रगति ठिक छ अथवा समीक्षा गर्नुपर्ने अवस्था छ भन्नुहोस् त?
दुइटै छ। फिल्मको क्वान्टिटी एकदमै धेरै छ र क्वालिटी एकदमै कम छ। हाम्रो क्वालिटीमा हाम्रो कमजोरी छ। तर संसारमै पनि धेरै सिनेमा भन्छ, जस्तो बलिउडमै भनौँ न, हजारौँ सिनेमा बन्छन् नि, अनि त्यो मध्येमा 5-7वटा सिनेमा चाहिँ ठ्याक्क वर्षमा देखिने सिनेमा भएर आउँछ नि। अब हाम्रो त अझ बजार सानो छ, अनि त्यसमा पनि हामीले चाहिँ गर्व गर्न लायकका चलचित्रहरू छन्, बनेका छन् नि। तर
सिधा भन्दा आमा सिनेमा हामीले पहिलो बनायौँ, निजी क्षेत्रबाट माइतीघर बनायौँ पहिलो सिनेमा, मलाई लाग्छ नरशमशेर त्यसको प्रड्युसर हुनुहुन्थ्यो।
हजुर
त्यहाँदेखि यहाँसम्मको यात्रा तय गर्दाखेरि हाम्रो सिनेमा उद्योग फस्टाउँदै गयो अथवा हामीले सङ्ख्या मात्रै थप्दै गयौँ, उद्योगको रूपमा, राम्रो उद्योगको रूपमा अगाडि बढ्न सकेन अथवा सक्यो, के भन्नुहुन्छ?
होइन, सक्दैछौँ। किनभने हाम्रो देशमा अहिले
यो यात्राबाट तपाईँ सेटिस्फाई हुनुहुन्छ?
छौँ, किनभने नेपालमा अहिले हिन्दी सिनेमाभन्दा नेपाली सिनेमा बढी चल्न थालेको छ। हिन्दी सिनेमाको क्रेज यस्तो छ नि, अब हाम्रो त्यत्रो जायन्ट फिगर भएको देश छ, उनीहरूको सिनेमाभन्दा नेपाली सिनेमा बढी चल्न थाल्यो कि अहिले। ग्रस पनि धेरै।
कारण
नेपाललाई, नेपालीलाई नेपाली संस्कृति, नेपाली भाषा, नेपाली रहनसहन, हाम्रो पहाड, हाम्रो आफ्नो संस्कृति, त्यो मनपर्छ। अब हामीले यो परिवेशलाई चाहिँ विश्वमा बेच्न सक्नुपर्छ।
पछिल्लो समय तपाईँलाई लाग्छ नायकको परिभाषा चाहिँ अब चेन्ज हुँदै गएको छ र चेन्ज भयो। नायक भनेको जुन समय एउटा थियो कि जहाँ उसको शारीरिक रूपमा कतिको चाहिँ राम्रो थियो, सुसङ्गठित थियो, फाइट खेल्न सक्थ्यो कि सक्दैन, नाच्न जान्दा थियो कि जान्दा थिएन, उसका कपाल कतितिर फर्केका थिए, कस्ता थिए, अनुहार कस्तो थियो, ओहो हेर्दै हिरो भनेको जस्तो पहिला लाग्थ्यो नि त। एउटा समय थियो भुवन केसी, राजेश हमाल, शिवश्रेष्ठ, त्यो एउटा समय थियो। तर पछिल्लो समयमा नायकत्व चाहिँ अभिनयले निर्धारण गर्दै गएको र पात्रले निर्धारण गर्दै गएको हो।
हाम्रो सिनेमा मात्रै होइन कि संसारकै सिनेमाको चाहिँ परिवेश फेरिन थालेको छ। अब पहिले पहिले नेपाली सिनेमा अथवा हिन्दी सिनेमामा सकेसम्म आर्यन फेस भएका होइन, अनि त्यसपछि अलको गोरे, सकेसम्म गोरो मान्छे त्यस्तो छानेर एक्टिङ गर्नु नजाने भने पनि यो यसको एपिरेन्स एकदम राम्रो छ भनेर त्यस्तोलाई हिरो बनाइन्थ्यो। तर त्यो बेलामा हलिउडले चाहिँ चाउरी परेको हिरोहरू छान्थ्यो। हलिउडका चलचित्रहरूमा चाउरी परेका हिरोहरूले चाहिँ सिनेमा चलाइरहेको थिए। अनि पछि अनि मैले अलिकति हाम्रो उसलाई पनि जोडेँ। अनि जस्तो हामीले 15 गते अनि त्यसपछि लालपूर्जा हरू दसैँ चिरञ्जीवीहरू सिनेमाहरू बनायौँ टेलिभिजनमा, त्यसलाई चाहिँ सानो पर्दाको सिनेमा भन्थ्यो क्या, त्यसलाई सिनेमै गन्दैन्थ्यो। अनि हिरो सिनेमा हुनलाई चाहिँ सिरियल, अनि अझ सिनेमामा खेल्ने मान्छेहरूले चाहिँ अझ डोमिनेट गर्थ्यो किन टिभीका मान्छेहरू भनेर।
अनि जनताले भन्दा सिरियल भन्थे।
अनि त्यसमा चाहिँ अहिले सिनेमाको जुन कथा ट्र्याक आएको छ नि, हो त्यो बेलाको चाहिँ हामीले गरेका चिजहरूलाई अबको चलचित्र बन्न थाल्यो क्या। त्यो बेलामा त हास्य कलाकार, एउटा भिलेन, एउटा सकेसम्म एकदम
त्यही त नायकको परिभाषा अहिले कसरी बदलियो त? नायक पात्र अथवा अभिनय अथवा कथाले चाहिँ नि डिटरमाइन गर्ने भयो,
जसले सिनेमालाई क्यारी गरेर लैजान्छ त्यही नायक हो, त्यो चाहे बाउकै भूमिका होस्, हिरो त्यो हो।
हिरो त्यो हो। त्यो हिरो भनेको शब्दावली हो, त्यहाँ केटी पात्र पनि हिरो हुन सक्छ।
एकदमै एकदमै
तपाईँ हिरो हो, नायक हो
भुटान सिनेमामा हो, बलिदान चलचित्रमा हो, अरू चलचित्रमा त त साह्रै बिग्रिस बद्री भन्ने सिनेमाको म नायक हुँ। अनि त्यसपछि अर्को
भनेको हरिवंश आचार्य हिरो हो।
हो लोभी पापी पनि, त्यसमा पनि म नायक हुँ।
हाम्रो हिरो हरिवंश आचार्य आउनुभयो, हाम्रो हिरो हरिवंश आचार्य भनेर भन्न थालेको कति भयो कि अहिलेसम्म पनि भनेका छैनन्?
होइन, अहिलेसम्म पनि भन्दैनन्,
हाम्रो हिरो हरिवंश आचार्य आउनुभयो भनेर अथवा आउनुभयो स्वागत गर्नु त्यो सुन्नुभएको छै छैन?
छैन छैन।
छैन।
त्यो तर एकदम महान यस्तो भनेर पनि सम्बोधन गर्नुहुन्छ होइन, अनि एकदमै उपमा धेरै राखेर पनि सम्बोधन गर्नुहुन्छ।
तर तपाईँ हिरो हो।
तर
त्यसमा त तपाईँ जानै परेन कि मदन कृष्ण र हरिवंशलाई कलाकारिताको क्षेत्रमा मात्रै होइन, सामाजिक क्षेत्रमा मात्रै होइन, व्यावसायिक क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा मात्रै होइन, समग्र देश र जनताले तपाईँहरूलाई जति उपमा त कसैलाई पनि दिएको छैन होला। त्यसैले राष्ट्रको यति अनुपम सम्पत्ति हुनुहुन्छ, त्यसमा विभिन्न अलङ्कारहरू जोड्न सक्छन्, तर हिरो चाहिँ बनाइरहेको छ।
तर तर त्यो हिरै भनेको हो क्या त्यो पनि। तपाईँले अहिले नै मलाई अघि मेरो परिचय दिँदाखेरि त्यति धेरै उपमाहरू जोडिदिनु भयो नि, त्यसको मतलब मलाई तपाईँले त्यसरी मूल्याङ्कन गर्नुभएको नि होइन। हिरोजम भनेको त्यही नै रहेछ जस्तो लाग्छ। अब हिरो नायक भनेर चाहिँ चलचित्रको
जस्तो राजेश हमाल बोलाउने बित्तिकै महानायक राजेश हमाल भन्छन् अथवा सुपरस्टार भुवन केसी भन्छन् नि, त्यो चाहिँ भनेनन्।
हजुर हजुर, त्यस्तो मलाई भन्दैन। नभने पनि केही छैन, किनभने हामीलाई हास्य व्यङ्ग्यको क्वान्टिटीले जितेको छ। हामीले धेरै चिज त त्यस्तो गऱ्यौँ नि त। हाम्रो युट्युब खोलेर हेऱ्यो भनेदेखि धेरै हाम्रो हँसाउनु।
तर सर यहाँलाई एउटा कुरा भनौँ, तपाईँहरू सिनेमाको हिरो मात्रै होइन, रियल हिरो पनि हो देश र जनताको,
हजुर हस्, thank you so much, धन्यवाद धेरै।
होइन त? यो त देश र जनताले भनिरहेको छ।
त्यो चाहिँ अब मैले कसरी भन्नु, तपाईँले भनिदिनु भयो, हो रहेछु, खुसी लाग्यो एकदम। Thank you so much.
तपाईँले यो सिनेमा उद्योगलाई अथवा यो कलाकारिताको क्षेत्रलाई हेरिराख्दा हामीले परिवर्तन यो चाहिँ गर्न सक्यौँ, यो चाहिँ गर्न सकेनौँ नि भनेर भन्नु पर्यो भने यो क्षेत्रमा
हामीले चाहिँ स्क्रिप्टमा त्यस्तो विधि हामी अब्बल हुन सकेका छैनौँ अहिले पनि, किनभने स्क्रिप्ट राइटरहरू धेरै आउनु भएको छ, धेरैले राम्रो राम्रो कथाहरू लेख्न थाल्नु भएको छ, तर स्क्रिप्टमा चाहिँ हामीले धेरै नै मिहिनेत गर्नुपर्छ।
अहिले पनि।
अनि हामीले चाहिँ अब सानो देश भए पनि हामीसँग देशमा यति धेरै विविधता छ, प्रकृतिको विविधता भयो, त्यसपछि हाम्रो संस्कृतिको विविधता भयो, त्यो विविधतालाई हामीले संसारमा बेच्न सक्नुपर्छ हाम्रो चलचित्र भनेर। त्यो संसारलाई अनौठो लाग्न सक्छ हाम्रो त्यो विविधतामा चलचित्र बनाउन सक्यो भनेदेखि, र इन्टरनेसनल प्लेटफर्ममा हामी उभिन सकेका छैनौँ अहिलेसम्म। त्यहाँ
तर अलिअलि चाहिँ हामी अस्ट्रेलियातिर हाम्रा सिनेमा हेर्छन्, अमेरिकातिर, बेलायततिर अथवा नेपालीले है हामीले इङ्ग्लिस सबटाइटल राखेर सिनेमा, हरेक सिनेमाहरू बनाउँ र अन्तर्राष्ट्रिय उसमा लैजाउँ अथवा इङ्ग्लिस डबिङ गरौँ मतलब अन्तर्राष्ट्रिय भाषामा भन्ने अवस्था चाहिँ अझै मजाले आइसकेको छैन।
त्यो चाहिँ नेपालीले हेर्ने हो, नेपालीले नै हेर्ने हो। त्यो लायकको सिनेमा पनि बनाउनुपर्छ।
त्यो किन बनेन त?
किनभनेदेखि हाम्रो सबैभन्दा ठुलो हामी ढुक्क हुने बजार भनेको नेपाली नै बजार हो। अब नेपाली बजारमा चाहिँ हामीले त्यत्रो धेरै रिस्क लिँदैनौँ क्या, पैसा करोड खर्च भएको हुन्छ। अब जतिसुकै कम बजेट गरौँ भने पनि 3-4 करोड रुपियाँ खर्च भइसकेको हुन्छ। सबैभन्दा प्रड्युसरको ढुकढुकी भनेको त्यो फसेको पैसा चाहिँ उठ्छ कि उठ्दैन।
उठ्छ कि उठ्दैन?
अब हामीले प्रयोगवादी फिल्म बनाउन थाल्यौँ भनेदेखि पैसा उठेन भनेदेखि त डुब्यो।
तर म जस्तो हरिवंश आचार्यले सोद्धा यत्रो अनुभव भयो, यो जोखिम त तपाईँहरूले मोल्नुपर्ने होला नि, किनभने यत्रो अनुभव भएको तपाईँ कलाकार हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, नायक हुनुहुन्छ, गायक सबै छ, तपाईँको एउटा चाहिँ यस्तो ग्राभिटी छ। जोखिम मोलेर अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय दर्शकलाई समेत तान्न मिल्ने गरेर सिनेमा बनाऊ भनेर सपना देख्नुहुन्न
सपना चाहिँ देख्छु, तर अरूले गरिदियोस् जस्तो लाग्छ कि मलाई पनि आँट आउँदैन।
लगानी गर्न चाहिँ?
किनभने अबका मान्छेहरू भनेको युवा पुस्ता भनेको धेरै ल्याङ्ग्वेजमा पनि एकदम उनीहरूको पहुँच छ, उनीहरूले राम्रो स्कुलहरूमा पढ्न पाएका छन् होइन, पढेर आएका छन्, अनि संसारलाई बुझेका छन्। गुगलमा अब त एआईहरूमा शुद्ध खोजी गर्न सकिन्छ नि। त्यो त्यति टेक्निकली हामी भएनौँ क्या।
तपाईँभन्दा अहिले आएको नयाँ पुस्ता जो सिनेमामा स्थापित हुँदैछ, सङ्घर्ष गर्दैछ, ऊ कतिको फास्ट छ नयाँ पुस्ता?
छ हामीभन्दा उनीहरू
कहिलेकाहीँ तपाईँलाई त्यसलाई त्यो पुस्तालाई पछ्याउन तपाईँहरूलाई गाह्रो हुन्छ कि तपाईँको अनुभवलाई पछ्याउन उनीहरूलाई गाह्रो हुन्छ? बढी कुन हुन्छ?
दुइटै छ। हामीसँग चाहिँ नेपाली परिवेशलाई कल्पना गर्न सक्छौँ हामी, उनीहरूले चाहिँ टेक्निकली कल्पना बढी गर्छन्। टेक्निकल्ली हामीभन्दा उनीहरू धेरै नै माथि छन्, छन्, अनि हामी टेक्निकली छैनौँ।
रिच छन्।
अनि तर हामीसँग चाहिँ गुदी कुराहरू चाहिँ हामीसँग पनि खोज्यो, हामीले पनि छ भन्ने होइन कि हामीले खोज्यो भनेदेखि उनीहरूसँग भन्दा हामीसँग धेरैवटा अनुभवहरू छ, भोटो फटाएको छौँ हामीले। अब पुरानो पुरानो कुराहरू हामीलाई बढी थाहा छ नि त, त्यो कारणले हामीसँग केही चिज छ, तर नयाँ पुस्तासँग चाहिँ टेक्निकली उनीहरू धेरै माथि छन्।
आज तपाईँ खास गरेर अब भुटान यो सिनेमा पनि प्रदर्शनको अब तयारी यो सेरोफेरोमा रहेको बेलामा अलिकति यो सिनेमासँग सम्बन्धित कुरा पनि गर्नै पर्यो, किनभने हरिवंश आचार्यले खेलेको सिनेमा अघि नै तपाईँले भन्नुभयो 10, 12, 13वटा भन्दा सिनेमा बढी खेल्नु भएको रहेनछ।
हजुर, छैन।
अनि तपाईँको यसो पृष्ठभूमि हेर्दाखेरि जति सिनेमा खेल्नुभयो, मैले कुमारी त हेरिनँ, सिन्दुर पनि भन्नुभयो होइन, कुमारी सिन्दुरहरू त हेरेको छैन, तर बलिदान यताका सिनेमा चाहिँ बलिदान, तन्तसारे बिग्रिस्ने बद्री, फिल्म भन्ने पनि थियो तपाईँहरूको, फिल्म भन्ने पनि थियो।
हजुर, थियो।
हुँदै हुँदै यता चाहिँ अब आएर गत साल महाजात्रा, त्यहाँभन्दा महापुरुष, त्यहाँबाट शत्रुगते अगाडि हुँदै अहिले चाहिँ भुटानसम्म आउँदा हरेक सिनेमाले हामीले हेर्दा देश, जनता, समाज र जीवनलाई केही न केही स्ट्रङ म्यासेज दिएको देखिन्छ।
हजुर हजुर
महाजात्रासम्म आउँदा पनि दिएको देखिन्छ, त्यसमा थप व्याख्या गरिनँ। तर भुटानको बारेमा भन्दाखेरि चाहिँ अलिकति यो हामी त भुटान भुटान भन्थ्यौँ, भुटान भन्ने आएछ, मैले अलिकति ट्रेलर पनि हेरेँ हेर्न चाहिँ, तर यसले बोक्न खोजेको इस्यु के छ र यो चाहिँ हलसम्म जानुपर्ने कारण के हो? यो एउटा अपर्च्युनिटी पनि लिइहालौँ न।
हजुर। यो चाहिँ देशबाट लखटिएका संसारका सबै नागरिकहरूको कथा हो भुटान।
भुटान
अनि नेपाली भाषामा सुटिङ गरियो र नेपाली परिवेशमा भुटानिज नेपालीहरू जो नेपाली भाषा बोल्छन् उनीहरूको परिवेशमा बनेको हुनाले यो हामीमा अलिकति आफ्नोपन जस्तो हुन्छ। तर संसारका जुनसुकै देशका मान्छेहरू पनि जब गृहयुद्ध भएर लखटिन्छन्, शासकहरूले लखट्छन् र अरू देशमा शरण लिएर बस्नु परिरहेको छ, उनीहरूको सबैको चाहिँ प्रतिनिधित्व गर्छ भुटान भन्ने सिनेमाले। र मनन गर्ने चलचित्र छ। र मैले पनि चलचित्र पुरा हेर्नु पाएको छैन। म
भनेको शरणार्थीको कथा मुख्यतः
हजुर हजुर शरणार्थी कथा, देश छोडेर जानु पर्दाखेरिको पीडा, अनि अब अहिले देश हराएको मान्छेहरू छन् नि, जस्तो अब भुटानिज नेपालीहरू पनि आएर नेपालमा धेरै वर्ष बस्नुभयो, बल्ल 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 उहाँहरूलाई कुनै देशमा लगेर थन्क्याइयो, त्यसपछि बल्ल हातमा एउटा कागज आयो नि, नत्र भुटानले कागज खोजेर पठाइदियो, नेपालले कागज दिन सक्ने वातावरण भएन र बल्ल कुन कुन देशमा चाहिँ बस्नु भएको छ त्यो देशबाट एउटा कागज पाउनुभयो। अब कागज भएको मान्छे हुनुभयो नि त। अनि अब कतिपय मान्छेलाई अहिले चाहिँ मोर देन 100 जना मान्छेलाई चाहिँ नेपालीहरूलाई डिपोर्ट गर्यो अहिले तत्काल भन्ने कुराहरू आइरहेछ। भन्दाखेरि फेरि भएको एउटा कागज थियो त्यो पनि खोजिदियो फेरि।
मलाई एउटा कुरा भन्नुहोस् त, म तपाईँको सिनेमा हेर्न किन जाने, किन जानुपर्छ, के छ तपाईँको सिनेमामा त्यस्तो?
त्यसमा तपाईँलाई मनन गर्ने कुराहरू छन् र संसारका शरणार्थीहरूको व्यथा चाहिँ तपाईँलाई बुझ्नु भएको छैन भने तपाईँले बुझ्नुहुन्छ र नबुझ्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा बुझ्नुहुन्छ र देश कतिको महत्त्वपूर्ण रहेछ त। अनि त्यसमा चाहिँ भुटानिज नेपालीहरूको घरमा पनि गयौँ हामी, यो ओहायोमा सुटिङ भएको थियो होइन।
अमेरिकाको
उहाँहरूको चाहिँ कस्तोसम्म कथा छ भनेदेखि घर छोडेर जब लखट्यो भाग्दाखेरि माटो लिएर भएको रहेछ क्या, माटो लिएर माटोलाई गोजीमा हालेर अनि भाग्नु भएको रहेछ। त्यो माटो अहिले पनि उहाँहरूले सुरक्षित तरिकाले प्लास्टिकमा पोको पारेर अनि कोटको खल्तीमा राखेर हिँड्नु हुँदो रहेछ माटो
भुटानको माटो त्यहाँबाट निस्किँदाखेरि लखेटिँदाखेरि त्यो माटो अहिलेसम्म पनि अमेरिकामा।
लखेट्दाखेरि। अनि धेरैले सुसाइड पनि गरेका छन्। अनि त्यो सुसाइड गर्दाखेरि पनि माटो लगाएर सुसाइड गरेका कथाहरू पनि छन्। भनेपछि माटो भनेको त देश हो नि, देश कति इम्पोर्टेन्ट रहेछ, देशभित्र संस्कृति, धर्म, आफ्नो समाज।
देश सबभन्दा बढी कति बेला दुख्दो रहेछ सर?
हामीलाई त देश खासै हामीलाई त देश खास दुखिया छैन, किन हामीले त्यस्तो विधि धेरै दुःखै पाएको छैनौँ होइन।
यो सिनेमाले बताउँदा चाहिँ
तर त्यस्तो दिन पनि नआओस् हामी कहाँ। तर देश छोडेर भाग्नु पर्दाखेरिको चाहिँ त्यो बेलामा मान्छेले देश सम्झिँदो रहेछ कि अहिले दुख्छ, देश दुख्छ, देश भनेको महत्त्व के रहेछ त भन्ने थाहा हुन्छ।
देश दुख्छ, पीडा
अब अहिलेका डिपोर्टका कथाहरू हेर्ने हो भने हामीहरू अवसर खोज्नलाई संसारभरि जान्छौँ, मानवीय स्वभाव हो, गइरहेछन्। तर कुनै दिनमा चाहिँ ऱ्यासेस हुनसक्छ। अनि कतिपय मान्छेहरूले चाहिँ त्यहाँ स्थापित भएका मान्छेहरू पनि फेरि भागेर आउनुपर्ने दिन हुनसक्छ, त्यस्तो दिन संसारमा नआओस्।
फर्किनु पर्यो।
तर देशमै बसिरह्यो भनेदेखि त देशलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने, देशलाई हामीले दुखाएनौँ भनेदेखि त त्यो समस्याबाट हामी ऊ हुनु पर्दैन नि। त्यस कारणले त्यस्ता व्यक्तिहरूले चाहिँ देश के रहेछ भनेर देखाइरहेछन् र हामीले पनि त्यसैले देशलाई माया गरौँ, देशलाई जतन गरौँ भन्नु खोजेको।
त्यहाँ एउटा मैले तपाईँको त्यो ट्रेलर हेरिराख्दाखेरि मलाई ठ्याक्कै त्यो वाक्य त याद छैन, तपाईँको सेतै फुलेको कपाल त्यो सुरुमै देखिन्छ, एउटा के सिमलको रुख देखिन्छ, अनि त्यहाँ तपाईँले हिजो बेलुका आज बेलुका मैले सपनामा तिमीलाई देखेँ, भोलि तिमी त यो भइसकेको रहेछौ, तर म मर्न सकिनँ, मरिनँ भन्ने खालको वाक्य तपाईँ बोल्नुहुन्छ कि।
हजुर,
भनेपछि कतै न कतै चाहिँ त्यहाँ हरिवंश आचार्यको भूमिका त्यसले के देखाउँछ भने साह्रै गम्भीर प्रकृतिको भूमिका, संवेदनशील भूमिका छ तपाईँको भुटानमा भन्ने देखाउँछ हो।
एकदमै एकदमै भुटनिज नेपालीहरू जो जानुभएको छ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्डतिर सेटल हुनुभएको छ, त्यहाँ चाहिँ कतिपय व्यक्तिहरू शरणार्थी शिविरमा पनि जन्मेका छन्। उनीहरूलाई चाहिँ भुटानको त्यति धेरै याद नआउन सक्छ, बुवा आमाले भनेको, बाजेले भनेको कुरा सम्झेलान्। जो साना साना थिए उनीहरूले पनि बिर्सिसके होलान्। जो चाहिँ युवा थिए, अधवैँसे थिए, उनीहरू भागेर नेपाल आएर अरू अरू देशमा गएर बस्नु भएको छ। त्यसमध्ये चाहिँ धेरैले एकदमै राम्रो कलेजहरूमा पढ्न पाउनु भएको छ, धेरैले ठुला ठुला बिजनेस गरेर मल्टिमिलियनर पनि हुनुभएको छ। कतिपय मान्छेहरू ड्रगमा बिग्रिए पनि छन् त्यो पपुलेसन। र विशेष गरिकन चाहिँ मेरो उमेरको मान्छेहरू चाहिँ जसको भाषामा त्यति विधि दखल छैन, अनि आफ्नो खेतबारी सबै छोडेर, माटो छोडेर भाग्नु परेको छ, भाषा छुटेको छ, अनि त्यहाँबाट पानी छुटेको छ, त्यहाँ आफ्ना कति खेतबारीहरू थिए होलान्, त्यो सबै छोडेर भाग्नु पर्दाखेरिको पीडा र विकसित देशमा पुगिसकेपछि भौतिक कुराहरू सबै थोक छ तर भावना भएन उनीहरूसँग। र त्यो ठाउँमा गएर एकचोटि खुट्टा टेक्न पाए हुन्थ्यो, त्यही ठाउँमा मर्न पाए हुन्थ्यो, फेरि हामीलाई त्यहीँ लगेर राखिदियो हुन्थ्यो भन्ने चाहिँ मनोदशा छ त्यो उमेरका मान्छेको छन्।
त्यो छ।
त्यसकै परिवेशमा यो चलचित्र
कतिपय हाम्रो नेपालीहरू पनि जो देश छोडेर अहिले विदेशमा हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ देश प्रेम के हो, माया के हो, धरती के हो भन्ने कुरा जब तिमी देश छोडेर विदेशमा हुन्छौ त्यसपछि थाहा हुन्छ भन्छन् के हाम्रा एनआरएनहरू पनि, कैयौँ एनआरएनहरू
हो नि, त्यो जस्तो कतारमा मैले सुनेको थिएँ, काम गरिरहनु भएको थियो अरे, एकजना नेपालीले एउटा नेपाली पत्रिकामा केही बेरेर बेचेर फालेको रहेछ होइन। त्यो यत्रो टुक्रा देखेर त्यो टुक्रा टिप्यो अरे क्या, टिपेर चाहिँ त्यो पढेर त्यो खल्तीमा हालेर राखेर क्या, त्यो कागजको त्यसमा कुनै जे पनि हुनसक्छ नि समाचार, नेपाली अक्षर छ, भाषा छ र नेपालको पत्रिका हो भने चाहिँ उसलाई कति माया लाग्दो रहेछ।
नेपाली भाषा छ त्यहाँ, शब्द
त्यो यहाँ बसुन्जेलसम्म हामीले देशलाई कम माया गर्छौँ, तर जब बाहिर जान्छौँ नि त्यसपछि देश सम्झिन्छौँ। जस्तो युरोपबाट अमेरिकाबाट पनि सेटल भएका बुढाबुढीहरू मान्छेहरू अब नेपालमै बस्ने यहीँ रमाइलो रहेछ भनेर फर्केको मान्छे धेरै देखाएको छु मैले।
है। तपाईँ अहिलेसम्म कति देश घुम्नुभयो?
मैले 30-35वटा त देश घुमेँ होला, तर धेरै रिपिट भयो।
35वटा। एसिया, युरोप रिपिट डेफिनेटली हुने नै भयो।
हजुर,
सबभन्दा बढी कस्तो अवस्थामा तपाईँलाई देश दुख्छ भन्नुहोस् त? बाहिरै जाँदा दुख्छ होला, बाहिरको के के कुरा हेर्दा, कस्तो कुरा हेर्दा एकदमै पीडा भएर दुख्ने चाहिँ कतिखेर हुन्छ? देश दुख्ने भन्छ नि,
मलाई चाहिँ विदेशमा गएर जुनसुकै ठाउँमा म प्रोग्राम गर्न जान्छु, अनि प्रोग्राम गरिसकेपछि नै अब प्रोग्राम सक्यो, अब मलाई 2-3 दिन पनि बस्नु नपऱ्यो हुन्थ्यो, म फर्किहाल्न पाएँ हुन्थ्यो भन्ने मलाई झझल्को आउँछ। र खै किन किन यहीँ नै मन, यहीँकै धुलो धुवाँ, यहीँकै आफ्नो गाउँले परिवेश, आफ्नो मान्छेहरू यहीँ नै मनपर्छ र सकेसम्म म काम सकाएर हिँडिहाल्छु।
किन देश बन्नु पर्थ्यो बन्न सकेन भन्ने चाहिँ कतिको लाग्छ नागरिकको रूपमा सर?
एकदमै लाग्छ नि, एकदमै। सबैभन्दा देशमा चाहिँ मान्छे बेरोजगारी को सङ्ख्या वृद्धि भयो भनेदेखि आतङ्क हुन्छ, हडताल ढुङ्गा मुढा हुन्छ। अझ 20-30 लाख रुपियाँ, 30 लाख के अरे युवाहरू विदेशमा छन् अहिले होइन, त्योभन्दा बढी होलान्। तिनीहरू सबै बेरोजगारी भएर यहाँ बसेको भएदेखि त यो सानो अहिले त जुलुस जुलुस निस्किन्छ नि, त्यो के हुन्थ्यो, तोडफोड भइरहेछ, अस्ति आगजनी भयो भने अनि त्यो सबै यहीँ बसेको भएदेखि त काम नपाएपछि त के गर्थ्यो होला त? एक किसिमले विदेशमा गयो भनेर हामीले चित्त दुखाउनु पर्छ, तर यहाँ राखेर हामीले काम दिनु सकेनौँ भनेदेखि त त्यसको झन् भयावह स्थिति उत्पन्न हुन्छ।
चीनले के प्रमाणित गरेको छ भने जनशक्ति नै सबैभन्दा ठुलो सम्पत्ति हो, एसेट हो, एसेट भन्छ नि। हाम्रो लागि पनि त युवा जनशक्ति यो देशको लागि एसेट बन्न सक्थ्यो होला, उनीहरूलाई उत्पादनमूलक क्षेत्रमा मजाले काम लगाउन सकेको भए आज देश धनी बन्थ्यो होला भन्ने लाग्दैन?
अब त्यो अघि एउटा म यहाँ आउँदाखेरि एउटा ट्रकमा स्लोगन लेखेर रहेछ क्या, अनि युक्रेन बिग्रियो, युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले भनेर लेखेर रहेछ क्या। अनि त्यो मलाई त्यो चिजले हाँस पनि उठ्यो, छोयो पनि।
छोयो,
अब हाम्रो चाहिँ देशमा चाहिँ त्यो एउटा चिज नभएको भए योभन्दा व्यवस्थित हुन्थ्यो होला। अब हामीले ठुला ठुला परिवर्तनहरू गऱ्यौँ। अब 46 सालपछि चाहिँ अब बहुदलीय सरकारहरू गठन भए होइन, अनि लाउडा काण्ड, धमिजा काण्ड, यस्ता काण्डको सुरुवात भयो क्या त्यहाँ। अनि त्यो बेलाका ती ठालुहरूले चाहिँ त्यो बेलादेखि नै बिउ रोप्थ्यो क्या, भ्रष्टाचारको बिउ। अब त्योभन्दा अगाडिको व्यवस्थामा पनि थियो, तर उनीहरूले नगरिदिएको भएदेखि अरूले सिक्दैन थियो क्या, त्यहाँबाट उनीहरूले सिकाइदिए।
देश किन बनेन?
देश नबन्नुमा चाहिँ राजनीतिक स्थिरता र नेताहरूको आचरण, सबै नेतालाई नभनौँ, सबैलाई भन्नु पनि हुँदैन, पाप लाग्छ। राम्रा नेताहरू पनि छन्, तर नराम्रो नेताहरूको हाबी चाहिँ बढी भएर मुलुक चल्यो र देशमा चाहिँ
हामीले व्यवस्था नै परिवर्तन गऱ्यौँ नि सर। जस्तो हामीलाई पञ्चायत ठिक लागेन, त्यो भएर प्रजातन्त्र ल्यायौँ, त्यो प्रजातन्त्रले मात्रै पनि पुगेन, राजा आएर मैले गर्छु भने त्यसले पनि ठिक लागेन, त्यहाँबाट गणतन्त्रै ल्यायौँ। अहिले गणतन्त्रको व्यवस्थामा छौँ। अब यो त जनताको सबभन्दा उत्कृष्ट व्यवस्था बनाएका छौँ। यत्रा धेरै नयाँ पुराना सब नेता आए, त्यही पनि त देश बनेन जति बन्नु पर्थ्यो।
बनेन। त्यसमा चाहिँ अब अनुशासन सबभन्दा ठुलो कुरो हो। अनुशासनमा हामीले हाम्रा शासकहरूलाई राख्न सकेनौँ। नेपाली जनताको पनि सबभन्दा ठुलो कमजोरी त्यही छ। अनि जता मासुको चौटा देख्यो, जता झोल देख्यो त्यता भोट हालिदिइहाल्ने।
अनि चुनावको बेलामा कुनै पनि मूल्याङ्कन नगर्ने र निर्वाचनमा पनि पैसा नहुने मान्छेले निर्वाचन जित्न नसक्ने, केही केही बात बाहेक होइन, जोसँग पैसा छ उसले चुनाव जित्छ र जोसँग पैसा छ उसलाई नै हामीले भोट दिन्छौँ भनेपछि जनता पनि दोषी छन् र शासकहरू सत्तामा बसेका मान्छेहरू पनि दोषी छन्।
अपवाद बाहेक। सर, तपाईँलाई कहिल्यै राजनीति गरौँ भन्ने लागेन?
अब यस्तो हुँदो रहेछ,
नडाटी भन्नुहोस् है, मनको कुरा। यो सबै देखिरहेको छु, म नेता बन्न पाएँ, म सांसद, म मन्त्री अथवा म प्रधानमन्त्री, म राजनीतिमा जानुपर्छ भन्ने लागेन?
त्यो भिन्दै विद्या हो। त्यो विद्या पपुलर हुँदैमा राजनीति गर्नुपर्छ सक्छु भन्ने आँट गऱ्यो भने अहिले युक्रेन बिग्रियो नि त। हामी जस्तै हाँस्य व्यङ्ग्यमा लाग्ने मान्छे चाहिँ अब राष्ट्रपति हुनुभयो, अनि त्यसलाई सम्हाल्न नसकेको भने त दोष त उहाँलाई पनि लाग्छ नि। त्यस कारणले
अभिनेता भनेको आधा त नेता हो त।
आफ्नो क्षेत्रमा कला संस्कृतिको क्षेत्रको नेता हुन सकिन्छ।
सिनेमा भनेको समाजको रिफ्लेक्सन पो हो, अनि समाज भनेको सिनेमाको पनि रिफ्लेक्सन हो, दुवैको दुवै रिफ्लेक्सन हो।
हो।
तपाईँले बोल्ने कथा, तपाईँले 12-15वटा सिनेमा खेल्दा बोल्ने कथा त यही धरतीका हुन् नि।
अब यस्तो हुन्छ कि मैले चाहिँ
भनेको कहिल्यै नेता बनाउँ लागेन भनेर हो सोधेको।
लागेन, म कलाकारितामा असफलता धेरै हात लागेको भएदेखि अब पेसा चेन्ज गर्नुपर्ने, अब ल यसमा झटारो हानिहालौँ त भन्ने एउटा त्यो सोचिन्थ्यो होला। तर मलाई चाहिँ यो क्षेत्रले नै फुर्सद दिएन र राजनीति सबैले गर्नै पर्छ भन्ने छैन,
तैपनि नि त जस्तो झन्डा अल्लाको गाडी, अगाडि पछाडि सुरक्षाकर्मी, लाभा लस्कर, मन्त्रीज्यू नमस्कार, त्यो फिल्ममा चाहिँ नि मदन कृष्ण श्रेष्ठ नेतामा हुनुहुन्थ्यो के अरे के, मलाई याद छ होइन।
त्यो त छैन।
त्यस्तै भएर चाहिँ लाभा लस्कर लगाएर मन्त्रीज्यू आउनुभयो, ओहो जिन्दाबाद जिन्दाबाद। अब हरिवंश आचार्य सबैको प्रिय त भएँ, यसरी पनि हुँ कि भन्ने त लाग्दैन।
त्यो त मैले चाहेँ भने भोलि नै हुन सक्छु एकचोटिलाई, तर सधैँ चाहिँ म हुन सक्ने ग्यारेन्टी मसँग छैन नि त।
मन्त्री एकचोटि हुन सक्छु चाहिँ भन्ने
एकचोटि त स्योर हुन्छु, फरकै पर्दैन, केही गाह्रो छैन।
कसरी?
चुनाव उठ्यो भने जितिहालिन्छ एकचोटिलाई है फेरि। अनि सरकारलाई सपोर्ट गर्छु भने पनि मन्त्री
जुन पार्टीले नि बनाइदिन्छ।
बनाइदिइहाल्छ, त्यो गाह्रो कामै छैन त्यो। तर देश चलाउनु भनेको वास्तवमा सजिलो चिज छैन। यो हाम्रो क्षेत्रमा पपुलर हुन सकेँ भन्दैमा त्यो क्षेत्रमा पपुलर हुन गाह्रो छ र फेरि इमान्दारिता टिक्न गाह्रो छ क्या। अब एउटा मान्छे सज्जन मान्छे चाहिँ प्रधानमन्त्री भयो भनेदेखि त्यसले चाहिँ समर्थन गरेर सरकार चलाउनुको लागि स्मगलरले चुनाव जितेका छन् अहिले
देशको प्रधानमन्त्रीसँग हरिवंश आचार्य तिम्रो कलाकारिताको यो चाहिँ यो गरिमा, यो जुन पाएको छौ, यो साँड्छौ प्रधानमन्त्रीसँग, देशको प्रधानमन्त्री 5 वर्ष बनाउने कि अब यो कलाकार हरिवंश नै रहिराख्ने, यो दुईटा साट्नु पर्यो भने साट्छौ भनेर सोध्यो भने
60 दिन, किनकि त्यसमा मैले गर्न सक्छु कि सक्दैन। फेरि देश भनेको चिज
होइन, सक्नु नै भयो भने नि प्रधानमन्त्रीसँग तपाईँले कमाएको यो नाम जे छ होइन, हरिवंश आचार्य नामै काफी छ नि त, योसँग कुनै देशको मतलब यही देशको प्रधानमन्त्री पद साट्नु पर्यो भने
म साट्दिनँ, यही ठिक छ मलाई, यही ठिक छ, एकदम ठिक छ।
यही ठिक छ, प्रधानमन्त्रीभन्दा यही ठिक छ। यद्यपि यो हाइपोथेटिकल क्वेसन हो, यो सम्भवै छैन, असम्भव हो, त्यो हुँदैन। मैले मूर्खतापूर्ण प्रश्न गरेको तपाईँलाई।
तर म होइन, मूर्खता पनि हुनु पाइन्छ नि कहिलेकाहीँ त, कल्पना।
अनि कहिलेकाहीँ मैले पनि भन्ने गर्छु कि आज यो देशमा नारायण गोपाल ठुलो कि अथवा 43औँ 44औँ प्रधानमन्त्री कति बने, त्यो बिचका कुनै प्रधानमन्त्री ठुलो, बिचका सम्भवतः तपाईँ हामी नै दुई चारवटा प्रधानमन्त्री बाहेक प्रधानमन्त्रीको नाम समेत थाहा छैन, तर नारायण गोपाललाई युग युगसम्म कसैले बोल्न सक्दैन, होइन र?
मलाई जहाँसम्म लाग्छ नारायण गोपाल दाईको शालिग सितिमिति कसैले पनि फोड्दैनन् होइन, तर धेरैको शालिग फोडेको छन् नि यहाँ,
तर धेरै प्रधानमन्त्री भएकाहरूको शालिग फोरिएको छ।
फोडेको छ। नारायण गोपालको फोडेको छैन अहिलेसम्म, फुट्दा पनि फुट्दैन जस्तो लाग्छ मलाई।
फेरि राजनीतिमा आएपछि अलि विवाद पनि हुन्छ, विवादित हुन्छ।
यो पेसा नै त्यस्तो हो, किनभनेदेखि हाम्रो नेपालको राजनीति बिग्रेको चाहिँ मलाई किन लाग्छ भनेदेखि दुईजना नेता हुन्छन्, उसले उसलाई चोरै बनाउँछन् क्या मिडियाबाट। तपाईँले नै इन्टरभ्यू लिँदाखेरि पनि एउटा नेतालाई बोलायो भनेदेखि त्यो नेताले अर्को नेतालाई त्यो मिडियामा लाखौँ करोडौँ मान्छेले हेर्छन् भोलि, उसले उसलाई चोर बनाउँछ क्या। कामै नलाग्ने मान्छे, यो जस्तो कप्टी मान्छे, यो जस्तो जाली मान्छे, यो जस्तो फटा मान्छे, यो जस्तो भ्रष्टाचारी मान्छे कोही छैन भनेर भन्छन्। र अर्को नेताले फेरि उसलाई त्यसरी गरी भन्छ।
त्यसै गरी भन्छ।
भन्दाखेरि जनताको नजरमा त चोरै भयो नि त, किन चोरै चोर भने हुन्छन्
यो नेताहरू त बेला बेलामा आलोचना हुँदा हामी उहाँहरूसँग, अब म त यो हट सिटमा अधिकांश बढी नेताहरूसँग कुराकानी गर्छु, धेरै पचाउने पनि सहनशीलता पनि हुँदो रहेछ।
त, झगडा गर्छन्, यस्तो झगडा गर्छन्, यिनीहरूको त बोलचालै हुँदैन होला भनेर हामीले जुन बाहिर कल्पना गर्छौँ नि, बेलुका सँगसँगै डिनर भएर आउँछ, अनि त्यसो छोराछोरीको बिहामा टुप्लुक्क पुगेर आउँछन्, अँगालो मारेका हुन्छन्, दिउँसो तथा नाम भनेर हुन्छन् एउटाले अर्कोलाई।
बेलुका सँगै डिनर भइरहेको हुन्छ
भने जनताले के सिक्यो भनेदेखि उसले नेता त्यत्र त्यत्र ठुला ठुला नेताले गाली गर्छन् भनेदेखि हामीले पनि गाली गर्न मिल्छ भन्ने जनताले सिके क्या, मुख छोड्न सिके। नेपाली जनतालाई मुख छोड्न सिकाएकै नेताहरूले हो। फलानु चोर देश छोड, फलानु चोर देश छोड भनेछ भने
र त्यसको छिटा बेला बेलामा तपाईँहरूतिर पनि आउँछ, त्यो आउँछ। मैले जोड्न खोजेको केही महिना अगाडि मात्रै तपाईँहरूसँग नि खास गरेर मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महासञ्चारलाई जोडेर अब चाहिँ अमेरिकाको पैसा खाएर यिनीहरूले चाहिँ नि धर्मको, हिन्दू धर्मको विरुद्धमा धर्म प्रचारका लागि के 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 विभिन्न शब्दावली प्रयोग गरेर तपाईँहरूमाथि नै प्रहार भयो। केही भन्न चाहनुहुन्छ तपाईँले?
अब
त्यस्तो गरेको हो?
यो विषयमा मैले धेरैचोटि बोली पनि सकेको छु होइन। अनि आजकल चाहिँ के पनि भन्नु थालेको छ भनेदेखि हो हामीसँग यति धेरै पैसा छ, अब नेपाल राष्ट्र ब्याङ्कको नाम पनि मह ब्याङ्क भनेर राख्ने, अनि नोटमा पनि मदन कृष्ण दाई र मेरै फोटो राख्ने, किनभने हामीसँग त्यति पैसा छ भनेर चाहिँ त्यसरी कुरा गर्नु थालेको छौँ होइन। हामीले युएसएडीको धेरै काम गरेका छौँ। जस्तो युएसएडको सहयोगमा यो 2-3 करोड पपुलेसनभित्र भ्याक्सिन दिन्छौँ नि, दादुराको खोप, रुबेलाको खोप, पोलिथिन थोपा, पोलियो थोपा खुवाइन्छ, त्यो सबै त्यो युएसएड अन्तर्गत 70 वर्ष अगाडिदेखि सहयोग हुँदै आएको हो। र हामीले चाहिँ दादुराको खोप पनि बनाएछौँ, एड बनाएछौँ, अनि त्यसपछि पोलियो थोपाको एड पनि बनाएछौँ। अनि त्यसपछि पछिल्लो समयमा चाहिँ जब द्वन्द्व व्यवस्थापनको कुरा भयो, माओवादीहरू मेन स्ट्रिममा आइसकेपछि अनि त्यो बेलामा जातीय सद्भाव बिग्रिने धेरै कामहरू भए। अनि त्यो बेलामा चाहिँ अनि जातीय सद्भाव कसरी कायम गर्ने भन्ने विषयमा फिल्म बनाइदिनुहोस् भन्ने प्रपोजल आयो हामीलाई, सरकारकै थ्रुबाट आएको। यो पोलियो थोपाको यो उसको पनि स्वास्थ्य मन्त्रालय थ्रु आउँछ हामीलाई। र हामीले चाहिँ त्यहाँ डलर भन्ने कहिले पनि देखाएको छैनौँ, नेपाली रुपियाँबाट पेमेन्ट हुन्छ। अनि हामीले मदन बहादुर हरिबहादुर भन्ने टेलिसिरियल, आमा भन्ने टेलिसिरियल बनायौँ द्वन्द्व व्यवस्थापनसँग सम्बन्धित। र त्यसलाई केलाएर हेरे हुन्छ कि त्यसमा कुनै पनि धर्म संस्कृति, हिन्दू धर्म, सनातन हिन्दू धर्मको विरोध केही पनि छैन।
यो कहाँबाट आयो त कुरा?
त्यो हामी मन नपर्ने मान्छेहरू छन्, जस्तो परिवर्तनमा हाम्रो नाम पनि गाँसिन्छ, अनि गाँसिसकेपछि त नेताहरूको रिस हामीलाई पोख्यो क्या, उनीहरूले राम्रो।
तपाईँहरूलाई मन नपराउने मान्छे पनि छन्?
अनि त्यो त संसारमा जसको पनि हुन्छ। अब त्यो चाहिँ अब हामीलाई चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरूको अस्तित्व कसरी समाप्त पारिदिने त भनेपछि त्यो हिसाबले हामीलाई त्यो गर्नुभएको थियो, उहाँहरूलाई धन्यवाद छ।
ए छन्। कतिको नडाटीमा कतिको पीडा भयो कि जब कि महजोडीले अब तपाईँहरूले जे जति गरिराख्नु भएको छ त्यसको व्याख्या नगरौँ, व्याख्या न देशलाई थाहा छ, जनतालाई थाहा छ। मैले अघि नै एउटा शब्द भने तपाईँहरू देशको अनमोल रत्न हो। अनमोल रत्न भनेपछि सकिगयो। भनेपछि यो जुन आरोप खेप्नु भने राति सुत्न सक्यो कि सकेन?
केही पीडा भयो पक्कै पनि। अब
के अनुभूति गर्नुभयो?
अनुभूति चाहिँ अब सरापी पनि, जसले हामीलाई धर्मसँग जोडेर हामीलाई कुरा गरिरहेछ, धर्म रहेछ भनेदेखि त्यो हामीलाई जति आरोप लाग्छ त्यसको चाहिँ पाप तिनीहरू लागोस्, सरापिने मान्छेलाई अब दुःख पर्दाखेरि त सराप्दो रहेछ नि त, त्यो असाध्यै ठुलो पीडा हो हामीलाई।
सराप्नु नै भयो, पीडा भयो है।
2-4 दिन, एक दिन, एक हप्ता, महिना धेरै दुःख भयो।
अनि छटपट भयो, राति निन्द्रा पनि लाग्दैन थियो। अनि के आइलाग्यो, किन यस्तो हामीलाई आरोप लागेको होला भने। अनि पछि चाहिँ मलाई बिस्तारै अब
मदन कृष्ण श्रेष्ठज्यूले के भन्नुभयो?
दाइरामा उही पीडामा थियौँ नि त।
कुरा भयो होला नि त,
अनि मैले चाहिँ के फिल गरेँ भनेदेखि, अनि हामी बिहा वर्तमानको भोजहरूमा पनि गयौँ, यस्तो ठुल्ठुलो समारोहमा सकेसम्म जान थाल्यौँ क्या। त्यहाँ पनि हामीलाई त्यस्तै दृष्टिकोणले हेर्छ कि भन्दाखेरि त्यहाँ सबैले हामीलाई फोटो खिचौँ, लुटौँ, तपाईँहरू यस्तो मान्छे उस्तो मान्छे भनेर त्यति धेरै हामीलाई उहाँहरूले हौसला गरिदिनु भयो। अनि त्यसपछि यो चिज भनेको चिज चाहिँ यो कहिलेकाहीँ यस्तो चिजहरू आउँछ,
भनेको जनताले पत्याएका छैनन्।
मैले बिराएको छैन। सबैभन्दा ठुलो कुरो त आफूले आफूसँग झुट कुरा कहिले पनि गर्दैन नि मान्छेले, झुट आफूले आफूलाई कहिले ढाँट्न सक्दैन। अनि मैले चाहिँ मेरो धर्म मेरो संस्कृतिलाई कहिल्यै धोका दिएको छैन, म किन डराउने भन्ने चाहिँ एउटा आत्मबल त्यसपछि बिस्तारै बढ्दै गयो। अब अहिले त कहिलेकाहीँ यसो फेसबुक सेसबुक खोलेर हेऱ्यो भने अहिले पनि आइरहेको हुन्छ कहिलेकाहीँ, अनि हाँस उठ्छ। अनि त्यसपछि जनताहरूले दिनुभएको सद्भावलाई सम्झिन्छु। अनि त्यो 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 चिजले चाहिँ त्यसलाई जित्दै गयो।
किनभने जिन्दगी त तपाईँको त बाल्यकालदेखि अब आमा बुवा अलिक सानो सानैमा बित्नुभयो, ठक्कर खाँदै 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 आएको हो नि त। त्यो भएर पनि अलिक सहज भयो कि फेरि कहिलेकाहीँ चाहिँ कलाकारहरू अलिक बढी संवेदनशील हुन्छन्, साना साना कुराहरूले पनि छुन्छ, सानो खुसीमा खुसी हुने, साना चोटहरूमा पनि दुखी हुने हुन्छ नि त,
अनि दुःख हुन्छ। अनि मान्छेलाई चाहिँ फेरि पत्याओस् भनेर चाहिँ त्यो 52 सालमा हामीले त्यो पञ्चायत व्यवस्थाको श्राद्ध भन्ने एउटा हास्य व्यङ्ग्य गरेका थियौँ। अनि प्यारोडी भनेको त जे पनि हुन्छ नि, गीतको प्यारोडी बन्छ, कविताको प्यारोडी बन्छ, मान्छेको पनि प्यारोडी बनाइन्छ। अनि त्यो श्राद्ध गर्ने मन्त्रको पनि हामीले प्यारोडी बनाएको थियौँ होइन।
त्यसलाई पनि जोडे।
त्यसलाई टुक्रा ल्याएर टक्क राख्यो।
खैर म यता अब धेर गइनँ, यो तपाईँलाई नै आज भेट्दा मेरो खास पोलिटिकल करेन्ट अफेयर्सको सो नामै हट सिट, एटलिस्ट यो प्रश्न त तपाईँलाई मैले सोध्नै पर्थ्यो, त्यसकारण मैले सोधेँ। जीवन उमेर नभन्नु होला, तर म फेरि पनि जोडेर भन्छु, 50 वर्षको हाराहारीको कलाकारिताको जीवनमा कति ठक्कर खाइयो होला
कलाकारितामा त
आर्थिक रूपमा, करियरको हिसाबले, व्यक्तिगत हिसाबले, यी सबै हिसाबले?
आर्थिक हिसाबमा पनि जुन बेलामा 14-15 वर्षको उमेर थियो मेरो, त्यो बेलादेखि नै यसबाट आम्दानी हुन थाल्यो। आर्थिक हिसाबमा केही ठक्कर खानु परेन। अनि त्यसपछि पछाडि फर्केर हेर्न परेन। अनि अगाडि नै पुगिरहेछौँ, सबै थोक पुगि नै रहेछ, मान्छे असन्तुष्टि हुन्छ। अनि त्यसपछि
भोकै सुतेका रातहरू छन् जीवनमा, कलाकार हुनुभन्दा अगाडि होस् अथवा पछाडि होस्, पैसा नभएर के खान नपाएर भोकै सुतेको छैन, रातभरि नसुतेको, ओछ्यान भएर पनि निन्द्रा नलागेका रातहरू कति छन्
छैन छैन। मेरो बाल्यकाल अलिकति सङ्घर्षपूर्ण थियो। मेरो बाउआमाको जेठा थियो, त्यो एउटा मान्छेले खाइदियो। त्यसपछि म एकदमै एग्रेसिभ नेचरको थिएँ, त्यो बेलामा सुत्दैन थिएँ। अनि एक्लै सुत्थेँ, दिदीको बिहा गरेर पठाइसकेपछि सिरान मुनि खुकुरी राखेर पनि सुत्थेँ। अनि त्यो बेलामा निन्द्रा पनि लाग्दैन थियो। तर त्यसपछि मैले यो कलाकारिताबाट जुन माइलेज पाउँदै गएँ, अनि त्यसपछि त्यो पनि अहिले मलाई सम्झिँदाखेरि रमाइलो लाग्छ। त्यो नसुतेको पनि छु।
भनेको त्यो बेलामा चाहिँ रात रात नसुतेको पनि छ।
अस्ति पनि त्यही त्यो के के आरोप लगायो नि, धर्मात्माहरूले आरोप लगाए हामीलाई, हामी पापीहरूलाई।
यो आरोपमा पनि कति रातभरि नै निदाइएन,
2-4 दिन लागेन, एकदमै गाह्रो भयो। अनि त्यसपछि फेरि बिस्तारै त बिचमा अब मेरो परिवारसँग बिछोड भयो।
त्यो डेफिनेटली
मेरो त्यो बेलामा पनि अब धेरै ननिदाएको रातहरू छन्।
त्यो स्वाभाविक हो, पारिवारिक पीडा, परिवारभित्रको त्यो
तर देशले दुःख दिएर नसुतेको कम छ, व्यक्तिले दुःख दिए देश
कहिलेकाहीँ देश बनेन ओहो भनेर हुन्छ नि, घन्टौँसम्म राति निन्द्रा नलाग्ने हुन्छ कि हुँदैन तपाईँलाई?
होइन, देश बन्दै नबने पनि होइन। फेरि हामीलाई चाहिँ यस्तो लाग्छ कि बनिरहेछ नि।
बनि पनि रहेछ,
अब बत्ती, बिजुली बत्तीमा हामी यति धेरै फड्को मारिसक्यौँ हामीले। अब ठुला ठुला राजमार्गहरू बनिरहेछन्, चाहे ऋणै गरेर होस्, नेपालीको थाप्लोमा ऋण थोपरेर होस्,
आशातीत नभए नि ग्रेजुअल्ली त छ।
देश अगाडि बढ्दै नबढेको नि होइन। फेरि के पनि
कहिलेकाहीँ यो हुन्छ नि, तपाईँसँग सम्बन्धमा हुन्छ नि, साथीभाइ, बाबुआमा, इष्टमित्र अथवा व्यक्तिगत यो सम्बन्धमा प्रतिको तीव्र असन्तुष्टि त्यो जुन अहिले पनि बल्झिरहेको छ, त्यस्तो कहिले हुन्छ?
छ?
छैन, म त्यो मामलामा भाग्यमानी रहेछु। मेरो परिवारलाई मैले बिचमा गुमाएँ, तर अर्को फेरि संसार बस्यो, अनि त्यो परिवारको मिल्ती छ, अनि त्यसबाट पनि मलाई केही टर्चर छैन। साथीभाइहरूले पनि मलाई असाध्यै नै माया गर्छन्, अनि त्यस्तो त्यस्तो कुराले गर्दाखेरि मलाई त्यस्तो केही छैन परेशान।
म आज खास गरेर मलाई महको विषयमा धेर सोध्नै छैन, किनभने तपाईँहरू एउटा यस्तो खुला किताब भइसक्नुभयो कि कहिलेकाहीँ हरिवंश आचार्यलाई हरिवंशको बारेमा भन्दा जनतालाई धेर थाहा हुन थालिसक्यो, मदन कृष्णको बारेमा मदन कृष्ण श्रेष्ठलाई भन्दा जनतालाई बढी थाहा हुन सक्यो, ए हो त है भन्नुपर्ने अवस्था आइसक्यो।
हजुर, हो,
त्यसैले तपाईँहरू खुल्ला किताबै हुनुहुन्छ, खुल्ला किताब हुनुहुन्छ नेपाल र नेपालीको लागि, जसले पनि पढ्न सक्छ, जसले पनि बुझ्न सक्छ।
हजुर,
तर एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो कि त्यो के भनेदेखि कुनै पनि एउटा यस्तो अवस्था आयो कि मदन कृष्ण श्रेष्ठसँगको सम्बन्धमा यो 45 वर्षको सम्बन्ध भइसक्यो, अब सम्बन्ध मदन कृष्ण श्रेष्ठसँग अगाडि बढ्न सक्दैन भन्ने मनमा आयो तपाईँको
होइन, आएन।
यो 45 वर्षको अवधिमा?
मदन कृष्ण श्रेष्ठसँग सम्बन्ध भएन भने म के हुन्छु भन्ने कल्पना चाहिँ भयो, होइन। मेरो नराम्रो दिनको सुरुवात हुन्छ भन्ने मैले कल्पना गरेको छु।
त्यो त स्वाभाविक हो।
तर उहाँसँग छुट्टिएर अब म सुखी हुन्छु, म अझ सम्पन्न हुन्छु भने चाहिँ मैले कहिले सोचेँ
अब सम्बन्ध अगाडि बढ्न सक्दैन मदन कृष्णसँग, बाहिरबाट जतिसुकै म जोडी भने पनि भन्ने मनमा, मस्तिष्कमा, व्यवहारमा कहिले पनि आएन।
छैन, छैन, त्यस्तो केही छैन कहिले। किन मदन दाई असाध्यै सज्जन मान्छे हुनुहुन्छ। म पनि नराम्रो मान्छे भए मदन दाईले मसँग सङ्गत गर्नुहुन्थेन होला। सज्जन मान्छेले असज्जन मान्छेको त सङ्गत गर्दैन नि। उहाँले मलाई
तर 45 वर्षको यो वैशाख 14 गते कि कहिले पुग्दैछ भन्नुभएको छ है तपाईँले।
हजुर
तपाईँहरू झगडा पर्दा चाहिँ झगडै पर्दैन त होइन, झगडा त पर्छ नि त, बाउ छोरासँग पर्छ, श्रीमान ठुस्का ठुस्की हुन्छ, घुर्की लाउने हुन्छ, धम्की लाउने हुन्छ, फकाउने हुन्छ, त्यो झगडा त पर्छ होला नि।
ठुस्का ठुस्की।
झगडा मुख्य केमा पर्छ तपाईँहरूको
अब
बढी से बढी चाहिँ?
अहिले त त्यो पनि पर्दैन।
पहिला यो 45 वर्षको कुरा गरेँ मैले।
त्यो बेलामा कहिलेकाहीँ म अलि अगाडि बढ्न खोज्थेँ, अलि धेरै काम गरौँ भन्थेँ। कहिले मैले त्यो बेलामा एउटा त साह्रै बिग्रिस बद्री भन्ने फिल्म पनि मैले एक्लै गरेँ। मैले मदन दाईलाई फिल्म बनाऊ भनेर घचघचाएँ। अनि उहाँले त्यो बेलामा फिल्ममा खेल्दाखेरि चाहिँ एकदम ठुलो मान्छे भइन्छ जस्तो पनि भएको थियो, हिरो।
हिरो
अनि त्यो बेलामा उमेर छँदै गर्नुपर्छ, पछि गर्नु पाइँदैन भन्ने भएको थियो। त्यो बेलामा अलिकति बाहिर हल्ला पनि भयो, महाजोडीमा चाहिँ यसो छुट्टिन लाए भन्ने।
छुटे,
तर म पनि त्यो बेलामा पनि मलाई धेरै ठुलो पीडा हुन्थ्यो। अनि त्यति नै पीडा मदन दाईलाई पनि हुन्थ्यो होला।
त्यो एउटा अलिकति अप्ठ्यारो क्षण चाहिँ थियो त्यो बेला तपाईँहरूको।
त्यो क्षणिक त्यो
त साह्रै बिग्रिस्ने बद्री तपाईँले खेल्दा क्षणिक रूपमा तपाईँहरू बिच अलिअलि चिसो,
म बिग्रिया हो। त्यो फिल्मको नामै बद्री, त बिग्रिस बद्री थियो। त्यो क्यारेक्टरै म बद्री थिएँ र बिग्रिया पनि मै हो त्यो बेलामा।
त्यो त तपाईँको महानता हो, दाइ होइन म भन्ने, तर मैले तपाईँहरू दुवैजनामा त्यो समयमा चाहिँ अलिकति दरार हो कि जस्तो थियो, तर सम्हालिनु भयो
अनि त्यही 10-15 दिन त्यस्तो भयो। अनि सबभन्दा ठुलो कुरो त जनताहरूलाई मन नपर्ने कुरा हो क्या त्यो।
हो।
अनि जनतालाई मन नपराउने कुरा चाहिँ हामी जनताकै लागि काम गर्ने मान्छेले, जनतालाई देखाउने सिनेमा बनाउने, जनतालाई देखाउने नाटक बनाउने मान्छेले जनतालाई मन नपर्ने काम त हामीले गर्नु हुँदैन। र हामीलाई चाहिँ समाजप्रति एउटा दायित्व पनि भयो। यति राम्रो मित्रताको कुरा गर्दाखेरि उदाहरणमा हाम्रो नाम पनि लिन्छन् मान्छेले, त्यसलाई त्यो हामीले पाएको सबभन्दा ठुलो एचिभ हो नि। त्यो एचिभलाई किन गुमाउने? र मैले चाहिँ मदन दाईलाई कहिले पनि धोका दिने कोसिस गरिनँ र मदन दाईले पनि मलाई कहिले पनि धोका दिनु भएन।
यो खास गरी सबभन्दा यो पार्टनरसिपमा सम्बन्धमा दरार बनेर आउने आर्थिक कुरा हुन्छ क्या, फिनान्सियल कुराहरू हुन्छ, त्यस्तो कहिले प्रब्लम त भएन
इगो हुन्छ सबभन्दा पहिले, इगो
हो? पैसाभन्दा पनि
पैसा भन्दा नि इगो। फेरि हाम्रो त यो त देखाउने कुरा हो नि पब्लिकलाई। अनि म मदन दाईभन्दा माथि पुग्नु पाए हुन्थ्यो भन्ने इगो मान्छेमा हुन्छ नि। मदन दाईलाई पनि हरिवंशभन्दा माथि पुग्ने कुरा म हुन पाए हुन्थ्यो भन्ने इगो हुन्छ। त्यो इगोलाई हामीले न्युट्रलाइज गऱ्यौँ क्या।
त्यो एउटा अचुक औषधि त्यो हो।
त्यो अचुक औषधि।
अर्को फिनान्सियल कुरा चाहिँ आर्थिक पार्ट,
फाइनेन्सियल कुरा त एक पैसा पनि हामीले बेमान गरेनौँ।
त्यो समस्या आएन।
अहिले नेपालको राजनीति बिग्रेको पनि इगोले हो नि।
कस्तो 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 गजबले जोड्नुभयो है तपाईँले। म कहिलेकाहीँ मैले पनि भन्छु, म अघिल्लो हप्ता मात्रै मैले प्रचण्डसँग इन्टरभ्यू गरेको थिएँ, उहाँलाई यही वाक्य मैले प्रयोग गरेको थिएँ कि नेकपा भन्ने पार्टी बनाएको थियो, त्यसमा केपी ओली र प्रचण्ड माधव नेपालबीच इगो मात्रै नभएको भए जान्थ्यो नि त।
उहाँहरू फेरि झन्डै झन्डै समकालीन उमेर भयो।
हो,
अनि तपाईँ ठुलो कि म ठुलो, उसलाई राखेर म अगाडि बढ्ने, उसलाई राखेर म अगाडि बढ्ने, अगाडि बढ्ने जुन भयो नि त्यो चिजले नेपाली राजनीति सबभन्दा बिग्रिएको कुहिएको त्यही कारणले हो। जस्तो अब उदाहरणको लागि एउटा भारतमा कुरा गरौँ न होइन, अनि मनमोहन सिंह एकदमै इकोनोमिस्ट हो मान्छे, अनि उहाँलाई प्रधानमन्त्री बनाइयो नि, पार्टी अध्यक्ष अरूहरू भए, तर उहाँलाई प्रधानमन्त्री बनाइयो र उहाँले चाहिँ राजनीति नगरिकन प्रधानमन्त्री भएर देशमा इकोनोमीको चाहिँ एउटा
रिफर्म नै गर्नुभयो, 10 वर्ष चलाउनु भयो।
त्यो ठाउँमा हाम्रो देशमा त्यो एउटा इकोनोमिस्टलाई लिएर आएर प्रधानमन्त्री बनाउँ, म पार्टी अध्यक्ष बनाएर आर्थिक क्रान्ति सुरु गरौँ भन्ने मनस्थिति कुनै नेताको पनि भएन क्या।
तपाईँको दोहोरिएर आइरहेको छ, तर अब अन्तिम अन्तिममा आएको छु। धेरै युवाहरूमा होला, मेरो साथीसँग म राम्रो सम्बन्ध बनाउँछु, मेरो श्रीमतीसँग, मेरो गर्लफ्रेन्डसँग, मेरा बाबुआमासँग, मेरो दाजुभाइसँग अथवा मेरा इष्टमित्रसँग, मेरो छिमेकी देशसँग, छिमेकी पाल, जो जसले सम्बन्ध म मेन्टेन गर्नुपर्छ र मजबुत बनाउनुपर्छ र यसको सस्टेनेबिलिटी दिगोपन दिनुपर्छ भन्यो भने त्यसको अचुक सूत्र के हो? 45 वर्ष भएछ म जोडीको यो यात्रा।
अचुक सूत्र भनेकै मनलाई कन्ट्रोल गर्ने हो र अरूलाई कुल्चेर आफू अगाडि बढ्ने मनस्थिति राख्नु भएन। सामूहिक हित कसरी गर्न सकिन्छ, राम्रो राम्रो गर्नको लागि मैले अघि पनि भने फुटबल टिम राम्रो हुनलाई मैले एकजना हाम्रो सरोज भाइले चाहिँ एनाउन्स गरेको सुनेको थिएँ क्या, एउटा खेलाडी राम्रो भएर गोल हान्यो भनेदेखि सबै खेलाडीले सुनको तकमा लाउनु पाउँछन् रे क्या। एउटाले मात्रै गोल हानिदियो भने पनि सबै खेलाडीले सुनको तकमा लाउनु पाउँछन्। र त्यो यहाँ चाहिँ के भनेदेखि उसले गोल हान्न लाग्यो भनेदेखि त्यो गोल बिगार्दैन मै हान्नु पायो भन्थ्यो, किनभने त्यहाँ मेरो नाम आउँछ भन्ने। अरूले गोल हान्न लागेको ठाउँमा पनि त्यो फल हानेर आफ्नै पार्टीले फल हानेर आफूले गोल गर्ने प्रयत्न गरिन्छ र बल बिग्रिन्छ, गोल हुँदैन। हाम्रो नेपाली राजनीतिमा त्यही भएको जस्तो लाग्छ मलाई।
अन्तिम प्रश्न सोध्छु, यसरी देश बनाउन हामी सबै मिलेर भनेर हरिवंश आचार्यले भन्नु पर्यो भने के भन्नुहुन्छ?
हामीमा चाहिँ कस्तो भने हामी जस्तो अर्धविकसित मुलुकमा अलिकति सरकार पनि बलियो, इमान्दारिता बोकेको र जनतालाई कन्ट्रोल गर्न सक्ने, अनि हामीमा अलि धेरै छाडा भयो नि, अघि मैले फेरि पनि रिपिट भयो कुरा, हामीले असाध्यै छाडा बोल्न सिकायौँ क्या, उसले उसलाई गाली गर्न सिकायौँ, उसले अनुशासन कतै पनि देखिएन। अनुशासित नेपाल बनाऊँ र एउटाले अर्कोको इज्जत बनाऊँ र मैले उसले राम्रो देश बनाउँछ भन्ने भयो भने म छोडिदिउँ, अनि उसलाई धकलेर म अगाडि बढ्ने भन्ने चाहिँ त्यो मनस्थिति नराख्दैदेखि राजनीति भनेको त फेरि जहाँ पनि खराबै हुन्छ। हामीले धेरैवटा देशहरूमा देख्छौँ, अब एकदमै धेरै चरम सीमामा पुगेका देशहरू पनि मा पनि राजनीतिज्ञलाई गाली गर्ने, राजनीतिलाई खराब भन्ने छँदैछ, तर त्यसको चाहिँ मापदण्ड नेताले आफूले राख्नु सक्नु पर्यो। योभन्दा बढी खराब चाहिँ म हुन्न भन्ने चिज भयो भनेदेखि हुन्छ होला।
आशावादी हुनुहुन्छ?
आशावादी त नभएर त के गर्नु, अब फेरि अन्त जाने कुरा आएन, यहीँ बस्नु पऱ्यो। बाँचुन्जेलसम्म आफ्नो शाखा सन्तान बसेसम्म, देशका जनता बसेसम्म यो देश राम्रो बनाऊँ, हामीलाई त्यस्तो देशै छोडेर भाग्नुपर्ने स्थिति नआओस् भनेर त्यो त कल्पना हामीले गर्न पाइन्छ।
म भुटानको शुभकामना दिन्छु तपाईँलाई र आगामी यात्राको पनि म हार्दिक शुभकामना दिन्छु। समय दिनुभयो सर, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
Thank you very much.
तपाईँसँग इन्टरभ्यू गर्नु लोभ लागिरहेको थियो, जिन्दगीमा पहिलोचोटि जुर्यो यो।
मलाई पनि मेरो त झनै चाहना थियो। Thank you very much.
Thank you so much. हस्।
Hot Seat, banking partner.
Global IME Bank, सबैका लागि ब्याङ्क।